सम्पूर्ण साथीहरूमा नमस्कार। आज हामी नेपालको इतिहास डे 2 लिएर आएका छौँ। हामीले अगाडिको क्लासमा नेपालका इतिहासमा भएका विभिन्न वंशका पहिलो राजाहरू, अन्तिम राजाहरू को थिए, कुन वंशका, कुन जात्राहरूको प्रचलनकर्ता को थिए, हैन, कुन राजाहरूको उपनामहरू के थियो, हैन, अरू भनेको गोपाल वंशी, अहिर वंशी, किराँत वंशीदेखि लिएर गएर लिच्छवीकाल, मल्लकालका राजाहरूको बारेमा, विभिन्न मुद्राहरूको बारेमा, लिच्छवीकालमा र मल्लकालमा कुन निकायलाई के भनिन्थ्यो जस्ता विभिन्न कुराहरू अध्ययन गरिसकेका छौँ। आजको क्लासमा चाहिँ हामी गोर्खाका शाहवंशीय राजाहरूको विवरणदेखि आजको क्लास स्टार्ट गर्छौँ। आजको क्लासमा हामी शाहवंशका राजाहरू कहिले कति शासन अवधि को थियो, कुन राजापछि कुन राजाले शासन सञ्चालन गरे, त्यसपछि विभिन्न घटना परिघटनाहरू, विभिन्न पर्वहरू घटे नेपालको इतिहासमा, विभिन्न सन्धिहरू भए, विभिन्न नेपालको एकीकरणको सिलसिलामा विभिन्न एकीकरणका किल्लाका रक्षकहरू थिए, नेपाली वीर गति प्राप्त गर्ने शहीदहरूको बारेमा, हैन, विभिन्न पर्वहरूको बारेमादेखि लिएर गएर 2007 सालको निर्वाचन पछिका मन्त्रीमण्डलका सदस्यहरू, महिलाहरूको विशेष त पहिलो महिलाहरू, नेपालमा पहिलो महिलाहरूको इतिहास के के छ भन्ने कुरादेखि लिएर गएर विभिन्न तिथि मितिको बारेमा चाहिँ आजको क्लासमा हामी अध्ययन गर्न गइरहेका छौँ। फर्स्ट अफ अल आजको क्लास सुरु गरौँ गोर्खाका शाहवंशीय राजाहरू। हाम्रो लोकसेवाले सोध्ने इक्जामहरूमा पटक पटक यो क्रोनोलोजिकल अर्डरमा के कुन राजाको शासनकाल कहिले थियो, मतलब कुन राजाले पहिला शासन गरे त्यसपछि कुनले गरे भनेर अर्डरमा 1 2 3 4 5 दिएर यो वाला अप्सनमा चाहिँ 1 2 3 4 5 भनेर कुन राजाले पहिला कहिले शासन गरे त्यसपछि कसले गरे हो, त्यस्तो खाले क्वेसन सोध्छ। यसको लागि हामीले सम्झिने फर्मुला भनेको डिपिएक्स राम, डिपिएक्स राम सम्झिनु पहिला है, यति सम्झिनु, डिपिएक्स राम, डिकेआर पिएन, डिकेआर पिएन। यो चाहिँ हामीलाई अलिकति यो झुकाउँछ कि कहिलेकाहीँ ठ्याक्कै थाहा हुन्न हामीलाई, पछि पछि पृथ्वीनारायण शाहले शासन गरिसकेपछि चाहिँ हाम्रो माइन्डमा बसिरहेको हुन्छ यो पछि यो राजाहरूले शासन गरे भन्ने। पृथ्वीनारायण शाह अर्थात् नेपाल एकीकरण हुनभन्दा अगाडि चाहिँ है गोर्खाका राजाहरू को को थिए भनेर चाहिँ यो अलि माइन्डमा बस्दैन, यसलाई हामीले फर्मुलाबाट मेमोराइज गर्ने प्रयास गरौँ। डिपिएक्स राम डिकेआर पिएन सम्झिनु भयो भने हजुरले यो पृथ्वीनारायण शाह मतलब कहिले शासन गरे, 1825मा, 1825देखि 1831सम्म चाहिँ पृथ्वीनारायण शाहको शासन थियो। त्योभन्दा अगाडि चाहिँ हाम्रो डिपिएक्स राम यसरी कतिजनाले गरे भनेर पनि सोध्न सक्छ कि, त्यो भयो भने पनि 1 2 3 4 5 6 7 8 9 रहेछ, हामीले फर्मुलाबाट थाहा पायौँ। डिपिएक्स राम डिकेआर पिएन, डी भनेको द्रव्य शाहले पहिला, त्यसपछि पुरन्दर शाहले, यक्स भनेको छत्र शाहले अनि राम शाहले। यो राम शाहको चाहिँ कहिलेकाहीँ डेट पनि सोधेको पाइन्छ है। यो राम शाह चाहिँ 1663 सम्झिदिनु होला, 1663 यति सम्झिदिनु, कहिलेकाहीँ चाहिँ राम शाहको चाहिँ डेट सोधिरहेको पाइन्छ। डिपिएक्स राम, डी भनेको के भयो अरे द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह र राम शाह भयो। अब डिकेआर पिएन, डी भनेको डम्बर शाह, के भनेको कृष्ण है, आर भनेको रुद्र शाह, पी भनेको पृथ्वीपति र एन भनेको नरभूपाल शाह हो। यसरी कहिलेकाहीँ लेटर सम्झिनु भयो भने पनि हामीलाई अर्डर आउँछ कि ठ्याक्क कुन शासन कति कुन टाइममा भनेर चाहिँ नसोध्न सक्छ, अर्डर सोध्छ। त्यही भएर हामीले अगाडि अगाडिको लेटर याद गऱ्यौँ भने पनि हामीलाई अर्डर छुट्याउन सकिन्छ है। डिपिएक्स राम, डिकेआर पिएन, द्रव्य शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति र नरभूपाल शाह। यसरी चाहिँ हजुरहरूले याद गरिदिनु होला। अब हाम्रो शाहवंशीय राजाहरू मतलब राजनीतिक घटनाक्रम अन्तर्गत एकीकरण भइसकेपछि अब हामी जाउँ त हेर्नु त ल, गणतन्त्र घोषणा हुन अगाडिसम्मका राजाहरू है पृथ्वीनारायण शाहदेखिको, त्योभन्दा अगाडि त हामीले भनिसक्यौँ डिपिएक्स राम डिकेआर पिएन सम्झिनु। त्यसपछि हाम्रो पृथ्वीनारायण शाहको शासनकाल आयो, त्यसपछि प्रताप सिंह, रणबहादुर, गिरण विक्रम शाह, राजेन्द्र विक्रम, सुरेन्द्र विक्रम, त्रैलोक्य, पृथ्वी वीर विक्रम, त्रिभुवन, महेन्द्र, वीरेन्द्र र यहाँ दिपेन्द्र है, यहाँ 3 दिनको त छन्, दिपेन्द्र अनि ज्ञानेन्द्र। यसरी यता 13, त्योभन्दा अगाडि 9 गरेर 22वटा राजाहरूले शासन गरे। यति कुरा चाहिँ हामीले के थाहा पायौँ, नेपालको इतिहासमा कुन राजाले कहिले शासन गरे भन्ने कुरा है। ट्याक्क डेट याद नहुन सक्छ, मैले हजुरलाई भनिसकेँ। यो जन्म मृत्यु त झन् याद नै गर्नु पर्दैन, यो वाला इन्फर्मेसन चाहिँ जस्ट हेर्नको लागि मात्रै हो, शासनकाल हो हामीले याद गर्नुपर्ने। यस अन्तर्गत चाहिँ कहिले भन्दा पनि अर्डर चाहिँ सम्झिदिनु होला है, कुन भन्दा अगाडि को थियो, कुन भन्दा पछाडि को थियो भनेर है। पृथ्वीनारायण शाह, प्रताप सिंह, रणबहादुर, गिरवाणु विक्रम, राजेन्द्र, सुरेन्द्र, त्रैलोक्य, पृथ्वी, वीर विक्रम, त्रिभुवन, महेन्द्र, वीरेन्द्र, दिपेन्द्र र ज्ञानेन्द्र। यसरी चाहिँ विभिन्न शाहवंशीय राजाहरूले नेपालमा शासन सञ्चालन गरेको पाइन्छ। अब कुनै कुनै चाहिँ अलि इम्पोर्टेन्ट हुनसक्छ, अब त्यो चाहिँ डिटेलमा जाउँ है हामी। जस्तै हेर्नु त, अब पृथ्वीनारायण शाहको बारेमा भन्नुपर्दा एउटा कोसेढुङ्गा हो नि त, जस्तै आधुनिक कालको सुरुवात गरेका, आधुनिक कालको सुरुवात भनेर हामीले मध्यकाल, पूर्वकाल र आधुनिक काल हुन्छ हो। यो आधुनिक इतिहासको सुरुवातकर्ता चाहिँ को हुन्? पृथ्वीनारायण शाह हुन्, जसको जन्म कहिले भयो? 1779 पौष 27 गते। ल हेर्नु त, यो डेट पनि कहिलेकाहीँ सोधेको पाइन्छ। कहाँ जन्म भयो? गोर्खामा। पिताको नाम के थियो? नरभूपाल शाह भने माता कौशल्यावती थिइन्। अब राज्य आरोहण कहिले गरे भनेको 1759मा, 20 वर्षको हुँदा। ल हेर्नु त, पृथ्वीनारायण शाह 20 वर्षको हुँदाखेरि उनले चाहिँ के गरे? राज्य आरोहण गरे। त्यति बेला 12,000 घर धुरी रहेछन् गोर्खामा। त्यसपछि उनको दिव्य दिव्य उपदेश, ल हेर्नु त, जीवनको उत्तरार्धमा सेरा दरबार, ल हेर्नु है, सेरा दरबारमा भारदारहरूलाई दिएको आर्थिक, वैदेशिक र सैन्य अर्ती। उनले चाहिँ के गरेका थिए? सेरा दरबारमा चाहिँ के भारदारहरूलाई सहभागी गराएर विभिन्न आर्थिक, वैदेशिकदेखि लिएर गएर सैनिक अर्ती चाहिँ सैन्य अर्ती दिएका थिए। यो दुईटा चाहिँ इम्पोर्टेन्ट छ पृथ्वीनारायण शाहको कुरा सम्झिँदाखेरि। मर्मट नीति र खाङ्गी नीति, यो दुईटा चाहिँ एकदम याद गरिदिनु होला है। मर्मट नीति भनेको कस्तो? पृथ्वीनारायण शाहले सञ्चालन गरेका युद्धमा वीरगति प्राप्त गर्ने सैनिकलाई, सैनिकका सन्तानलाई जीविकोपार्जनका लागि जग्गा दिने नीति चाहिँ के हो? जग्गा दिने नीति मर्मट नीति हो भने बहालवाला सैनिकको आर्थिक अवस्था सुदृढ गर्नका लागि चाहिँ जग्गा र आर्थिक सहायता दिने। ल हेर्नु है, यो सन्तानलाई मर्मट नीति भनेको चाहिँ उनीहरूको सन्तानलाई वीरगति मरिसकेपछि चाहिँ उनीहरूको सन्तानको लागि स्कलरसिप दिनदेखि लिएर गएर अरू जग्गाहरू दिने मर्मट नीति हो। खाङ्गी भनेको चाहिँ जुन सैनिकहरूको आर्थिक अवस्था कमजोर छ उनीहरूलाई सुदृढ गर्नका लागि चाहिँ आर्थिक होइन जग्गावाला सहायता हुन सक्छ, त्यसलाई चाहिँ के भनिन्छ? खाङ्गी नीति हो। यो दुईटा कुरा याद गरिदिनु होला। के के कुरा? एउटा मर्मट नीति, अर्को खाङ्गी नीति। कसले सञ्चालन गरे? पृथ्वीनारायण शाहले सञ्चालन गरे है। ल अब हेर्नु त, प्रमुख घटना कहिले के कुन घटना भयो, कहिले के भन्छ एकीकरणको बेलामा नुन काम कि सम्झिदिनु है। यो नि कहिले काहीँ फर्मुला बनाएर युज गर्यो भने चाहिँ सजिलो हुन्छ कि नुन काम कि, नुन त सबको कामको आउँछ नि त, नुन काम कि सम्झिनु। अब सबभन्दा पहिला विजय सुरुवात कहाँबाट गरे? नुवाकोटबाट गरे, नु न, त्यसपछि नगरकोट, का भनेको काभ्रे प्लान्चोक, म भनेको मकवानपुर अनि किर्तिपुर। यो किर्तिपुरमा आक्रमण त अगाडि पनि गरिसकेका थिए, तर विजय चाहिँ के भयो? मकवानपुरको त्यहाँको के भन्छ त्यो वाला क्षेत्र जितिसकेपछि बल्ल किर्तिपुर चाहिँ विजय प्राप्त गरे। यति नुन काम कि सम्झिनु भयो भने अर्डर चाहिँ सम्झिन्छ, डेट त हजुरहरूले याद गर्नुपर्छ नै, तर अर्डर कहिलेकाहीँ अर्डरले पनि काम गर्छ। म्याच the following आयो भने अर्डरले पनि काम गर्छ नि त। सबैभन्दा पहिला विजय सुरुवात कहाँबाट भयो? नुवाकोटबाट, नगरकोटबाट, का भन्ने बित्तिकै काभ्रे प्लान्चोक, मकवानपुर अनि किर्तिपुर। अनि बल्ल भ्यालीभित्र छिरेपछि किर्तिपुर विजय गरिसकेपछि काठमाडौँ अर्थात् कान्तिपुर विजय गरे, त्यसपछि आएर हाम्रो ललितपुर पाटन विजय, अनि त्यसपछि हाम्रो भक्तपुर विजय, त्यसपछि बल्ल उपत्यकाभित्र विजय गरिसकेपछि के भयो? नेपाल एकीकरण भयो हो। यति इभेन्ट चाहिँ सम्झिदिनु होला। अब डेट पनि इम्पोर्टेन्ट छ यसको चाहिँ, फेरि यसको डेटलाई चाहिँ अलि इग्नोर नगरिदिनु होला, सरसर्ती हेरिदिनु होला है। कहिले राजा भए? 20 वर्षको उमेरमा, कति 1759मा राजा भइसकेपछि उनी 2 वर्ष शासन सञ्चालन गरेको 2 वर्षमा चाहिँ के गरे? नुवाकोटमाथि आक्रमण गरेर पहिलो विजय हासिल गरे। त्यसपछि 1803मा कहाँ? नगरकोटमा है। अनि किर्तिपुरमा पहिलो आक्रमण कहिले गरे? किर्तिपुरमा तेस्रो आक्रमणमा चाहिँ बल्ल के छ किर्तिपुर विजयी गरेका छन् है। पहिलो र दोस्रोमा चाहिँ उनलाई ठुलै क्षति भएको छ। पहिलो किर्तिपुर आक्रमण गर्दा कालु पाण्डे, हेर्नु त हाम्रो काजी कालु पाण्डेले के गरेका थिए? वीरगति प्राप्त गरेका थिए।
कालु पाण्डेको अर्को नाम के थियो? वंशीधर पाण्डे। कहिलेकाहीँ यो क्वेसन सोध्न सक्छ, कालु पाण्डे, काजी कालु पाण्डेको वीरगति प्राप्त गरेका कुन युद्धमा हो भन्यो भने किर्तिपुरको पहिलो आक्रमणमा हो। उनको नाम के थियो? वंशीधर पाण्डे नै थियो, पाण्डे पनि थियो। 1814मा, विक्रम सम्वत 1814मा किर्तिपुरमाथि पहिलो आक्रमण गरे, तर सफलता पाए त पाएनन् नि त। नुन काम कि त्यही भएर यो किर्तिपुर त यहाँ लास्टमा आछ कि आक्रमण चाहिँ अगाडि नुन पछि पनि आक्रमण गरेका थिए है। अनि त्यसपछि चाहिँ काम कि किर्तिपुर आक्रमण गरे, त्यति बेला पनि दोस्रोमा नभएपछि तेस्रोमा चाहिँ बल्ल उनले के गरे? विजय प्राप्त गरेका हुन्। त्यसपछि 1816मा काभ्रे प्लान्चोक, त्यसपछि आएर 1819मा मकवानपुर विजय, मकवानपुर क्षेत्र चाहिँ के गरे उनले? विजय गरे। त्यसपछि अर्को इभेन्ट भनेको 1821मा दोस्रोचोटि किर्तिपुरमा आक्रमण गरे। त्यति बेला पृथ्वीनारायण शाहका भाइ हेर्नु त सूर प्रताप शाहको आँखा फुटेको थियो। यो पनि एउटा के हो? क्षति त हो नि। ल हेर्नु त, दोस्रो आक्रमणमा पनि उनी के हुन सकेनन्? सफल हुन सकेनन्। फाइनल्ली त्यसको एक वर्षपछि 1822मा, ल हेर्नु त, 21को भदौमा आक्रमण गर्दाखेरि उनको भाइ सुरप्रतापको आँखा फुट्यो। त्यसपछि एक वर्षपछि 1822 चैतको 3 गते चाहिँ के गरे? किर्तिपुर विजयी गरे। यति कुरा भयो, नुन काम कि सकियो। अब त्यसपछि कान्तिपुर, पाटन र भक्तपुर विजय। ल हेर्नु, यी 1825 असोज 13 गते इन्द्र जात्राको दिन थियो। त्यो इन्द्र जात्राको दिन चाहिँ के गरे? कान्तिपुर पनि विजय हासिल गरे। त्यसपछि असोज 24 गते, 13 गतेको 11 दिनपछि, ल हेर्नु त, कान्तिपुर विजय गरेको 11 दिनपछि पाटन पनि उनले विजय गरे र 1826 मङ्सिर 1 गते भक्तपुर विजय गर्दै उपत्यकाका तीनवटै राज्य के गरे? विजय गरेर नेपाल एकीकरणलाई चाहिँ सम्भव तुलाए। यति कुरा हामीले बुझ्यौँ है। के भयो अरे? नुन कामकी, पहिला नुवाकोट, नगरकोट, काभ्रे प्लान्चोक, मकवानपुर, अनि के गरे? किर्तिपुरमाथि विजय हासिल गरे। त्यसपछि आएर कान्तिपुर, पाटन र भक्तपुरमाथि चाहिँ विजय हासिल गरेर नेपालको एकीकरणलाई चाहिँ सम्भव तुलाए। यति भयो घटनाक्रम। यो चाहिँ डेट सहित याद गरिदिनु होला है। कहिलेकाहीँ म्याच the फलोइङमा नदिइकन डेट नै म्याचिङ गर्न दिइरहेको हुन्छ है त। ल अब अर्को इन्फर्मेसनमा जाउँ। भीमसेन थापा, हाम्रो नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा, उहाँको बारेमा थोरै है, धेरै डिटेलमा धेरै डिपमा गइरहनु पर्दैन। नेपालको पहिलो प्रधानमन्त्री मुक्तियार भनिन्थ्यो त्यति बेला भीमसेन थापा। जन्म कहिले भयो? 1832 जेठ 10 गते गोर्खाको बोर्लाङमा। के के काम गरे है, कहिलेकाहीँ यो के हुन्छ, उनीहरूको कार्य चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ। जस्तै राहदानी प्रथाको सुरुवात गर्ने प्रधानमन्त्री को हो भन्यो भने के भन्नु पर्यो? भीमसेन थापा भन्नु पर्यो। धरहराको निर्माण कसले गर्यो? भीमसेन थापाले। बागमती पुलको निर्माण कसले गर्यो? भीमसेन थापाले। सुन्धारा कसले निर्माण गर्यो? भीमसेन थापाले हो। यो चारवटा कुरा सम्झिनु पर्यो है त। ल हेर्नु त, राहदानी प्रथा, धरहरा, बागमती पुल र सुन्धारा निर्माण गर्ने नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा हुन्। ल हेर्नु, अब सुगौली सन्धि, थोरै सुगौली सन्धिमा जाँदाखेरि सुगौली सन्धिको बेलामा नेपालको प्रधानमन्त्री को थिए त भने भीमसेन थापा थिए। सुगौली सन्धिको बेलामा नेपालको प्रधानमन्त्री को थिए? भीमसेन थापा थिए। मृत्यु कहिले भयो? 1896मा आफै घाँटी काटेर सेरिएर आत्महत्या गरेका हुन्। उनको टाउको, ल हेर्नु त, टाउको लन्डन स्थित म्युजियममा सुरक्षित राखिएको छ। अब विभिन्न ट्रिटीहरू भए, विभिन्न सन्धि सम्झौताहरू भए, यसको बारेमा पनि गइहालौँ है। ल हेर्नु त, सुगौली सन्धि आयो, कसको पालामा भयो अरे? प्रधानमन्त्री को थियो सुगौली सन्धि हुँदा? भीमसेन थापा थिए। अब थोरै यसको हेर्नु त, कहिले भयो, कसले हस्ताक्षर गर्यो, धेरै अरू डिटेलमा जानु पर्दैन है। यो धारा कति, यो धारा त कहिलेकाहीँ यसको चाहिँ सोध्छ, सुगौली सन्धिको धारा चाहिँ सोध्छ। यसमा चाहिँ जस्तै अर्को भनेको नेपाल तर्फबाट साइन गर्ने को हो, अङ्ग्रेज तर्फबाट साइन गर्ने को हो, कहिले भयो हो, यति कुनै कुनै ट्रिटीहरूको चाहिँ हामीले सम्झिनुपर्छ। ल हेर्नु, यी सुगौली सन्धि 1816 मार्च 3 को बेलामा के भयो? सुगौली सन्धि भयो। नेपाल तर्फबाट हस्ताक्षर गर्ने चाहिँ को हुन्? गजराज है, गजानन्द भएछ यहाँ, गजराज मिश्र है, गजराज मिश्र हुन्। ल हेर्नु त, अङ्ग्रेज तर्फबाट चाहिँ कसले गर्यो? ब्राड शाह है, ब्राड ब्राड शाहले चाहिँ के गरे? अङ्ग्रेज तर्फबाट हस्ताक्षर गरे भने नेपाल तर्फबाट हस्ताक्षर गर्ने चाहिँ गजराज मिश्र हुन्। धारा कति थियो? 9 धारा थियो हो। यति सम्झिदिनु होला। सुगौली सन्धि भनेको डेट, नेपाल तर्फबाट हस्ताक्षर गर्ने को थिए अनि अङ्ग्रेज तर्फबाट हस्ताक्षर गर्ने को थिए। यस्तै दुई चारवटा सन्धिहरू अरू इक्जाममा इम्पोर्टेन्ट हुन सक्छ। जस्तै थापाथली सन्धि कहिले भयो भन्छ, हेर्नु है म सरसर्ती लेखिदिन्छु यहाँ, अरू डिटेल चाहिँ म नोटमा पठाइदिन्छु हजुरहरूलाई। अर्को सन्धि भनेको थापाथली, थापाथली सन्धि। यो थापाथली सन्धि कहिले भयो? डेट याद गर्नु। थापाथली सन्धि विक्रम सम्वत 1912, अझ फुल डेट चाहियो भने चैत 13 गते, 12/12/13 है, 1912 को 12 महिना 13 गते चाहिँ के भयो? थापाथली सन्धि भयो। नेपाल तर्फबाट, नेपालबाट हस्ताक्षर गर्ने को थिए? जङ्गबहादुर राणा थिए। ल यति सम्झिनु, थापाथली सन्धि कहिले भएछ? 1912 को चैत 13 मा नेपाल तर्फबाट हस्ताक्षर गर्ने को थिए? जङ्गबहादुर राणा थिए है। अर्को छ बेत्रावती सन्धि। यसको अङ्ग्रेज यो अर्को दोस्रो साइड चाहिँ खासै पाइँदैन है, यति यो जङ्गबहादुर राणा सम्झिनु होला। बेत्रावती सन्धि, बेत्रावती सन्धि, यो सेकेन्डको यो बेत्रावती सन्धि कहिले भयो भने विक्रम सम्वत 1849मा है। यसको फुल डेट छैन है, 1849मा नेपाल तर्फबाट हस्ताक्षर गर्ने देवीदत्त थापा भने अङ्ग्रेज तर्फबाट हस्ताक्षर गर्ने को हुन्? जर्नल टुटवान हो, टुटवान है, जर्नल टुटवान, टुङटुवान। ल बेत्रावती सन्धि कहिले गरियो भन्यो भने 1849मा नेपाल तर्फबाट हस्ताक्षर गर्ने देवीदत्त थापा हुन् भने अर्को तर्फबाट हस्ताक्षर गर्ने चाहिँ को हुन्? जर्नल टुङटुवान है। अर्को सन्धि छ 3 नम्बरमा जाउँ, केरुङ सन्धि। केरुङ सन्धि यो सोधिरहेको हुन्छ है, यो अलि ध्यान दिनु होला, यो डेट पनि कम्पेयर गरेर पढ्यो भने डेट आउँछ है। यो चाहिँ यसको 3 वर्ष कम है, विक्रम यो चाहिँ सनमा छ है, विक्रम सम्वतमा छैन, सन् 1846मा, सन् 1846मा केरुङ सन्धिमा हस्ताक्षर गर्ने नेपाल तर्फबाट बक्साहा हुन् भने अर्को तर्फबाट हस्ताक्षर गर्ने साकिया लामा हुन्, साकिया लामा हुन्। ल हेर्नु त, तिनवटा पढ्यौँ हामीले, एउटा थापाथली सन्धि, अर्को बेत्रावती सन्धि, अर्को केरुङ सन्धि है। यो चाहिँ के छ, डेट सहित कसले साइन गर्यो पनि याद गरिदिनु होला। अर्को भनेको जस्तै कहिलेकाहीँ बिप्पा सम्झौता सोधिन सक्छ है। बिप्पा सम्झौता भन्ने बित्तिकै 2011 को अक्टोबर 21, बिप्पा 4मा बिप्पा सम्झौता, बिप्पा सम्झौता यो कहिले भयो? सन् 2011 को अक्टोबर 21, सन् 2011 अक्टोबर 21मा भयो। नेपाल तर्फबाट साइन गर्ने चाहिँ को हुन् भन्यो भने अनिल कुमार झा हुन् भने अर्को तर्फबाट साइन गर्ने चाहिँ प्रणब मुखर्जी हुन् है। यो हेरिदिनु होला सरसर्ती, मैले भनेको याद गर्नुभयो नि हुन्छ है। अनिल कुमार झा चाहिँ नेपाल तर्फबाट, अर्को तर्फबाट भनेको मुखर्जी सम्झिनु, बिप्पाको अर्को तर्फबाट मुखर्जी। यसरी नै नेपाल भारत शान्ति तथा मैत्री सन्धि सन् 1950 को जुलाई 31मा भयो। नेपालको तर्फबाट नेपालका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री मोहन शमशेर भने अर्को तर्फबाट चाहिँ यो चाहिँ लेख्छु है मलाई हेर्नु त, यो 5 नम्बरमा नेपाल भारत शान्ति तथा मैत्री सन्धि, तथा मैत्री सन्धि कति? 1950मा है, 1950मा भयो। मोहन शमशेर नेपालबाट हस्ताक्षर गर्ने हो भने अर्कोतर्फ चाहिँ सिपी नारायण सिंह सम्झिनु है। ल हेर्नु त, नेपाल भारत शान्ति मैत्री 1950 को जुलाई 31मा भयो। यसरी नै चाइनासँग चाहिँ नेपाल चीन शान्ति तथा मैत्री सन्धि चाहिँ कहिले भयो? 1960मा भयो। 1960को अप्रिल 28मा हाम्रो बीपी कोइराला नेपाल तर्फबाट हस्ताक्षर गर्ने हुन् भने चाइना तर्फबाट चाहिँ चाउ एनलाई, चाउ एन लाई। ल यो सम्झिनु है त। ल हेर्नु त, थापाथली सन्धि 1912 चैत 13, बेत्रावती सन्धि विक्रम सम्वत 1849, केरुङ सन्धि सन् 1846, बिप्पा सम्झौता कहिले भयो? 2011 अक्टोबर 21। मैले यहाँ नलेखे पनि अनिल कुमार झा अनिल हुन् है। यतापट्टि चाहिँ नेपालको तर्फबाट चाहिँ अनिल हुन्, उतातिरबाट यतातर्फबाट चाहिँ इन्डियाबाट चाहिँ मुखर्जी सम्झिनु है, अर्को तर्फबाट चाहिँ मुखर्जी सम्झिनु है। यति सम्झिनु भयो भने हुन्छ। अब तिनवटा हाम्रो कोशी, गण्डक र महाकाली, यो पनि इम्पोर्टेन्ट हुनसक्छ है। यहाँ थोरै ठाउँ छ, म डेट मात्र लेखिदिन्छु यसमा। कोशी सम्झौता कहिले भयो भन्छ है। कोशी सम्झौता 2011 साल वैशाख 12 गते कोशी सम्झौता। अर्को छ गण्डक सम्झौता। गण्डक भन्यो भने 2016 मङ्सिर 19, 2016 8 महिना 19 गते है। अर्को छ महाकाली। महाकाली सन्धि कहिले भयो? यो त रिसेन्टली भएको, रिसेन्टली मतलब सबभन्दा लेटेस्टवाला हो यो चाहिँ 2052 माघको 29 गते। अब यो सरस्वती यो कसले साइन गर्यो पनि सम्झिनु है। कोशी तर्फबाट साइन गर्ने, नेपालको तर्फबाट महावीर शमशेर हुन्। कोशी भन्ने बित्तिकै महा एकदम ठुलो सम्झिनु है। कोशी भनेको त नेपालको ठुलो नदी हो, त्यही भएर महावीर शमशेर। अनि इन्डिया तर्फबाट साइन गर्ने चाहिँ को हुन्? गुलजारी लाल नन्दा सम्झिनु। इन्डियातिरबाट गुलजारी लाल नन्दा, नेपाल भन्ने बित्तिकै ठुलो हो महावीर शमशेर सम्झिनु। अब गण्डकतिर साइन गर्ने को हो भन्यो भने सुवर्ण शमशेर जबरा। सुवर्ण भनेको सेती हो है, सेती नदी। ल हेर्नु त, सुवर्ण सेती गण्डकी त्यसरी सम्झिनु है। सुवर्ण गण्डक सम्झौता गर्ने चाहिँ नेपाल तर्फबाट चाहिँ सुवर्ण शमशेर जबरा हुन् भने इन्डिया तर्फबाट चाहिँ भगवान सहायक हुन् है। यो चाहिँ के हो अरे? सुवर्ण र भगवान, सुवर्ण नेपाल तर्फबाट हुन् भने भगवान इन्डिया तर्फबाट चाहिँ भगवान सहायक सम्झिनु पर्यो। कोशीको मैले के भने यतातिर महावीर, इन्डिया तर्फबाट चाहिँ को हो अरे? गुलजारी, गुलजारी सम्झिनु। अब महाकाली हामीलाई सबलाई थाहा छ, शेरबहादुर देउवाले, शेरबहादुर देउवा नेपाल तर्फबाट साइन गर्ने शेरबहादुर देउवा हुन् भने पीबी नरसिंह चाहिँ इन्डिया तर्फबाट है, पीबी नरसिंह राव चाहिँ इन्डिया तर्फबाट साइन गर्ने व्यक्ति हुन्। ल हेर्नु त, सन्धिहरू हामीले कति पढ्यौँ? 9वटा सन्धिहरूको बारेमा यहाँ पढ्यौँ। थापाथली सन्धि जङ्गबहादुर राणाले साइन गरेर रहेछन्। बेत्रावती सन्धि देवीदत्त थापा नेपाल तर्फबाट, उता तिब्बततिर तर्फबाट हेर्नु त जर्नल टुन्टुवाङ। अनि केरुङ पनि नेपाल तर्फबाट चाहिँ बक्साहा, उता तिब्बतियन साइडतिरबाट चाहिँ साकिया लामा रहेछन्। बिप्पा सम्झौता अनिल कुमार मुखर्जी, अनिल है, यतातिर चाहिँ के अनिल कुमार झा भने उतातिर इन्डिया तर्फबाट चाहिँ साइन गर्ने चाहिँ हाम्रो प्रणब मुखर्जी रहेछन्। यसरी नै हाम्रो पिस एन्ड ल हेर्नु त, यो शान्ति मैत्री पिस एन्ड सेक्युरिटीवाला ट्रिटी छ हाम्रो, यसमा पिस एन्ड फ्रेन्डसिप है, मैले के भने सेक्युरिटी भने peace and friendship treaty, India Nepal इन्डियाको पिस एन्ड यो फ्रेन्डसिप ट्रिटी कहिले बारेछ? 1950मा बारेछ। चाइनासँग चाहिँ 1960मा बारेछ। इन्डियासँग साइन गर्ने चाहिँ मोहन शमशेर, यतापट्टि चाहिँ सीपी नारायण सिंह रहेछन् है। यसरी नै बीपी कोइराला चाइनासँग, चाउ एन लाई चाहिँ चिनको साइडबाट रहेछन्, चाउ चिन, त्यसरी सम्झिनु। कोशी सम्झौता कहिले बारेछ? 2011 वैशाख 12 गते। नेपाल तर्फबाट हस्ताक्षर गर्ने महावीर शमशेर, उतापट्टि भनौँ इन्डियातिरबाट चाहिँ गुलजारी लाल नन्दा सम्झिनु पर्यो। गण्डक सम्झौता भन्ने बित्तिकै सुवर्ण शमशेर जवराले साइन गरे नेपालको तर्फबाट, इन्डियाको तर्फबाट भगवान सहायक हुन्। 2016 मङ्सिर 19 गते, 2016 मङ्सिर 19 गते चाहिँ साइन भएको थियो। यसरी नै महाकाली सन्धि चाहिँ शेरबहादुर देउवाले नेपाल तर्फबाट साइन गरे भने पीबी नरसिंह रावले चाहिँ इन्डियन साइडबाट साइन गरे। विक्रम सम्वत 2052 माघ महिनाको 29 गते चाहिँ महाकाली सन्धि भयो। यति कुरा हामीले के गर्यौँ? विभिन्न सन्धि सम्झौताको बारेमा चाहिँ स्टडी गर्यौँ। ल अर्को टपिकमा जाउँ त हामी अब।
नेपाल अङ्ग्रेज, ल हेर्नु त, नेपाल अङ्ग्रेज युद्धमा प्रमुख किल्ला र रक्षकहरू, कुन किल्लाको रक्षक नेपाली कुन कमान्डरले गरेका थिए भन्ने कुरा पनि इक्जाममा पटक पटक सोधेको पाइन्छ। ल हेर्नु त, नेपालको चाहिँ याद गर्नु है, इन्डियाको भन्दा पनि नेपालको अर्को विपक्षी अङ्ग्रेजको साइडको भन्दा पनि नेपालको चाहिँ एकदमै बढी सोधिरहेको हुन्छ है। ल हेर्नु त, एउटा छ मलाउ युद्ध। ल हेर्नु त, मलाउ युद्धमा नेपाली रक्षा गर्ने को रहेछन्? अमर सिंह थापा, जसलाई जिउँदो शहीद पनि भनिन्छ हामीले, अमर सिंह थापा जिउँदो बाघ भनिन्छ हामीले, जिउँदो बाघ है, शहीद होइन, जिउँदो बाघ पनि भनिन्छ अमर सिंह थापा। अमर सिंह थापाको निधन कहाँ भएको थियो? गोसाइकुण्ड क्षेत्रमा भएको थियो। त्यसो भए अङ्ग्रेज तर्फबाट चाहिँ मलाउ क्षेत्रमा चाहिँ, मलाउ किल्लामा चाहिँ अङ्ग्रेज तर्फबाट कसले रिप्रेजेन्टेसन गरेको थियो भने अक्टरलोनी है, अक्टरलोनी सम्झिनु। यसरी नै जितगढीमा चाहिँ उजिर, उजी, यसरी उजी यहीँ आएर छ नि त, उजिर चाहिँ जितगढीमा उजी, यसरी सम्झिनु है। उजिर सिंह थापा चाहिँ नेपाल तर्फबाट थिए भने जनरल वुड चाहिँ के थियो? अङ्ग्रेजको साइडबाट चाहिँ युद्ध लडेका थिए। देउथलमा भक्ति थापा, हामीलाई थाहा छ, यो बच्चैदेखि पढ्दै आएको। जैथकमा रणजोर सिंह थापा, नालापानीमा बलभद्र कुँवर। यसरी नै यो चाहिँ कहिलेकाहीँ इम्पोर्टेन्ट हुनसक्छ। नालापानीमा अङ्ग्रेज तर्फबाट युद्ध लड्ने जिलेस्पी है, जिलेस्पी, अक्टरलोनी, जर्नल वुड, यहाँ मैले टेबलमा दिएको छु, कम्पेयर गरेर पढ्नुभयो भने सजिलै पढ्न सकिन्छ। अब वीरगति प्राप्त गर्ने नेपालका विभिन्न युद्धमा विभिन्न स्थानमा वीरगति प्राप्त गर्ने शहीदहरू छन्, उनीहरूको बारेमा पनि सरसर्ती हेरौँ। जस्तै किर्तिपुरको युद्धमा पृथ्वीनारायण शाहले अट्याक गर्दाखेरि पहिलो सुरुको युद्धमा हाम्रो काजी कालु पाण्डेको निधन भएको थियो। कान्तिपुरको युद्धमा तुलाराम पाण्डे, पलाञ्चोकको युद्धमा भीमसिंह थापा, अल्मोडाको युद्धमा नयन सिंह थापा। धेरैचोटि लोकसेवाले सोधेको क्वेसन हो है। अल्मोडाको युद्धमा वीरगति प्राप्त गर्ने शहीदको हुन् नयन सिंह थापा। यसरी नै काँगडामा गन्धर्व राणा, काग सम्झिनु, काँगडामा गन्धर्व राणा, कुमाउमा हस्तिदल शाह, कुमाउमा हस्तिदल, सतहुमा काजी केहर सिंह थापा, देउथलमा भक्ति थापा, छालिङमा शिवराम सिंह बस्नेत, तिमालमा जयकृष्ण कुँवर भने दिगर्चामा भास्कर राणा, दिगर्चामाको भास्कर राणाले वीरगति प्राप्त गरेका थिए। यो त भयो विभिन्न युद्धमा वीरगति प्राप्त गर्ने शहीदहरूको विवरण है। यो इम्पोर्टेन्ट छ, म्याच the फलोइङमा धेरै पटक नै सोधेको क्वेसन हो है। एकचोटि सरसर्ती हेरिदिनु होला त्यसलाई पनि। अब विभिन्न हेर्नु त घटनाहरू, विभिन्न पर्वहरू, शहीदहरूको बारेमा थोरै पढौँला। हेर्नु त, राणा शासनभन्दा अगाडि चाहिँ, राणा शासनभन्दा अगाडि एउटा 62 हरण भन्ने 1862मा चाहिँ के 62 हरण पर्व घटेको थियो। यो चाहिँ के थियो भने राजा रणबहादुर शाहले ब्राह्मणहरूको गुठी र मगर, लिम्बू, राई आदिको किपट हरण गरेको घटनालाई चाहिँ हामीले के भन्छौँ? 62 हरण घटना भन्छौँ है। 1862 यो क्लियर छ, धेरै गाह्रो कुरै छैन यसमा है। नेपालको प्रथम शहीद भनेर कसलाई चिनिन्छ? शहीद लखन थापालाई। कहिले मृत्यु भयो उनको भने 1933 को फागुन 2 गते गोर्खा मनोकामनाको मन्दिरको छेउमै रहेको खिर्राको रुखमा है। कहिलेकाहीँ रुख पनि सोधिरहेको हुन्छ, कुन रुखमा? खिर्रा भन्ने एउटा प्लान्ट छ, त्यही प्लान्टमा झुन्डाइएर मृत्युदण्ड दिएको थियो। कसलाई? नेपालको प्रथम शहीद लखन थापालाई। अब अरू ऐतिहासिक घटनाक्रम हेर्दै गयौँ भने हामीले विभिन्न पर्वहरू घटे हो, त्यो पर्वहरूको बारेमा अब हामी पढ्छौँ। ल हेर्नु त, कोत पर्व नेपालको एकदमै फेमस कोत पर्व कहिले घट्यो? 1903मा, विक्रम सम्वत 1903मा के भयो? कोत पर्व घट्यो है। कोत पर्व चाहिँ कहिले घट्या रहेछ? विक्रम सम्वत 1903मा। यो असोजमा हो, यो कार्तिकमा हो। यति अहिले एकदम के भन्छ सबै कुरा एकै ठाउँ इन्टरमिक्स नगरौँ, डेटको लागि चाहिँ फर्दर अझ यसको फुल डेटको लागि तल जाउँला। यसमा चाहिँ मैले के कम्पेयर गर्न खोजेको भने यो पोल खोलिदिने व्यक्ति को हुन्, के भएको थियो, त्यसको कन्टेक्स्ट के थियो भन्ने प्रसङ्गमा मात्रै एउटा अर्डर मात्रै हो है यो। जस्ट यसमा धेरै धेरै भेगवालामा नजाउँ है। कोत पर्व कहिले भयो? विक्रम सम्वत 1903मा भयो। पोल खोलिदिने व्यक्ति को हो? कसैले पनि खोलेन। किन पोल खोल्दै अब त यो घटना रोकिन सक्थ्यो नि त है, यो घटना रोकिएको थिएन। कोत पर्व घटेको हो। यो कहाँ घट्यो? बसन्तपुर दरबारमा भएको हो। जय बहादुर। ल हेर्नु त यसमा जङ्गबहादुर कहाँ जयबहादुर भनेको म जङ्गबहादुर, जङ्गबहादुरको उदय भएको दर्दनाक घटना है। ल हेर्नु त, बस्नेत पर्व पनि भनिन्छ नि त, बस्नेतहरूको हत्या गरेर उनले चाहिँ के आफ्नो पावर चाहिँ लिएको घटना चाहिँ के हो? कोत पर्व हो। त्यसपछि आयो भण्डारखाल भनेको 1903कै यो असोजमा हो, यो कार्तिकमा हो। विजयराज पण्डित चाहिँ के हुन्? यो भण्डारखाल पर्वको पोल खोलिदिने व्यक्ति हुन्। बागमती बागेश्वरीमा भएको जङ्गबहादुरलाई मार्ने षड्यन्त्र असफल भएको, यो जङ्गबहादुरलाई मार्नको लागि चाहिँ प्लान बनाएका थिए, त्यसको पोल कसले खोल्यो? विजयराज पण्डितले खोलिदिएर यो भण्डारखाल पर्व, त्यही पर्वलाई हामीले के भनिन्छ? भण्डारखाल पर्व। 38 सालको पर्व भनिन्छ अर्कोलाई। हेर्नु त, यो 1938कै पुसमा यो पर्वको पोल खोलिदिने व्यक्ति चाहिँ हाम्रो के हो? उत्तर ध्वज राज भण्डारी। यो सम्झिने कसरी? 3 8 3 8 38 साल आयो नि, 38 3 छ नि यहाँ, ऊ यो ऊ पनि 3 जस्तै छ नि त, उत्तर यसरी सम्झिनु है। यो 3, यो पनि 3 हो, यो भयो भने कहिले पनि बिर्सिन्न है। 38 साल भन्ने बित्तिकै यहाँ 3 ऊ जस्तो छ, यहाँ पनि ऊ जस्तै छ। पोल खोलिदिने व्यक्ति चाहिँ के रहेछन्? उत्तर ध्वज राज भण्डारी रहेछन्। रणदीप सिंह र धीर शमशेरलाई सिद्धाउने नरेन्द्र विक्रम शाहको षड्यन्त्रको पोल खोलिदिने व्यक्ति को रहेछन्? उत्तर ध्वज राज भण्डारी है। अर्को छ 42 सालको पर्व। यति बेला के भयो 1942मा भने वीर शमशेरद्वारा आफ्नै काका प्रधानमन्त्री हेर्नु त रणदीप सिंहको हत्या गरेर आफूले सत्ता कब्जा गर्ने प्रधानमन्त्री को रहेछन्? वीर शमशेर रहेछन्। हो, यही पर्वलाई हामीले के भन्छौँ? 42 सालको पर्व भन्छौँ। अर्को छ मकै पर्व, मकैको खेती। ल हेर्नु त, मकैको खेती या मकै पर्व पनि भनिन्छ है। यो चाहिँ जस्तै सुब्बा कृष्णलाल अधिकारीले मकैको खेती भनेर चाहिँ एउटा पुस्तक लेखे के। यो पुस्तकमा चाहिँ के थियो भने राणाहरूलाई चाहिँ अलिकति अपशब्द प्रयोग गर्यो भनेर रामहरि अधिकारी र भोजराज जोशीले चाहिँ के गरे, यसको पोल खोले। यो के गरे, राणाहरूलाई यसको बारेमा बताइदिए। त्यही पर्वलाई हामीले के भनिन्छौँ? मकै पर्व वा मकैको खेती भनिन्छ है। यसको राइटर को रहेछन्? कृष्णलाल अधिकारीले। ल हेर्नु त, अर्को छ लाइब्रेरी। लाइब्रेरी काण्ड, लाइब्रेरी पर्व चाहिँ कहिले भयो? 1987मा भयो। 1987मा भीम शमशेरको पालामा पुस्तकालय खोल्न खोज्नेहरूमाथि गरिएको दमन। प्रधानमन्त्री को थियो? भीम शमशेर थिए। यो भीम शमशेरको बेलामा चाहिँ लाइब्रेरी खोल्न खोजे हो, त्यसैको त्यो खोज्ने व्यक्तिहरूमाथि दमन गरे, त्यसलाई हामीले के भनिन्छ? हो, त्यो लाइब्रेरी खोल्ने, त्यो पोल खोलिदिने व्यक्ति चाहिँ को रहेछन्? रामचन्द्र अधिकारी रहेछन्। यसरी नै प्रजा परिषद 1997मा राणा शासन विरुद्ध सङ्गठित एउटा संस्था थियो होइन, तिनीहरूमाथि चाहिँ दमन र शहीदहरूको शहादत भएको घटनालाई चाहिँ हामीले के भनिन्छ? प्रजा परिषद। यसको पोल खोल्ने चाहिँ मुरलीधर पण्डित र रामजी जोशी रहेका थिए। यति के याद गर्नु, थोरै डेट याद गर्नु, अनि यो पोल खोलिदिने व्यक्ति के भएको थियो विवरण चाहिँ जस्ट रिमेम्बरिङको लागि हो, के भएको थियो भनेर इक्जाममा सोध्दैन। डेट र यो पर्वको यो काण्डको पोल खोल्ने व्यक्ति को हुन् भनेर चाहिँ इक्जाम पोइन्टेड भ्यूले इम्पोर्टेन्ट हुन सक्छ। ल अब विभिन्न राणा प्रधानमन्त्रीहरूको जन्म कहिले भयो, के काम गरे होइन, के उनीहरूको इन्भेन्सन के थियो, के बनाए, कुनै तीर्थस्थल हुनसक्छ, कुनै संरचना हुनसक्छ होइन, कुनै इभेन्ट घट्या हुनसक्छ। हो, त्यो बारेमा चाहिँ हामी अब के गर्छौँ, अर्डर वाइज नेपालको पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणादेखि अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरको सम्मको विवरण चाहिँ हामी के गर्छौँ, एकदम सिनोप्सिसमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा हाइलाइट गरेर चाहिँ हामी के गर्छौँ, अध्ययन गर्छौँ है त। ल हेर्नु त, प्रत्येक प्रधानमन्त्री राणा प्रधानमन्त्रीहरूको कार्य, तिनीहरूको उपलब्धि र महत्त्वपूर्ण घटनाहरूलाई चाहिँ हामीले के गर्छौँ, स्टडी गर्छौँ। ल फर्स्टमा जान्छौँ हामी जङ्गबहादुर राणा। 1903मा कोत पर्व घटेसँगै प्रधानमन्त्री बनेका जङ्गबहादुर राणाले 1933सम्म चाहिँ शासन सञ्चालन गरे। उनको वास्तविक नाम चाहिँ के थियो? वीर नरसिंह कुँवर थियो। जन्म कहाँ भयो? गोर्खाको बोर्लाङमा भयो। पिताको नाम थियो बालन सिंह भने आमाको नाम थियो रक्षा कुमारी। यहाँसम्म क्लियर छ। उपाधि भनेको 1905मा राणा र 1913मा कास्की र लमजुङको महाराजा चाहिँ उनले के गरे, उपलब्धि प्राप्त गरे। नेपालको पहिलो प्रधानमन्त्री जो युरोप भ्रमण गरे त्यो को हुन् भनेर सोध्यो भने हामीले के भन्नु पर्यो? जङ्गबहादुर राणा हुन्। मुलुकी ऐन विक्रम सम्वत 1910मा मुलुकी ऐन जारी गरेर सती प्रथामा रोक लगाउने केही हदसम्म प्रयास गरेको थिए।
उनको प्रसिद्ध भनाइ छ, अरूको कुरा छोड आफ्नो छोराछोरीलाई अङ्ग्रेजी पढाउला। हेर्नु त, पहिला त को राणाको छोराछोरी मात्रै पढ्न पाउँथे, अरू जनताको छोराछोरी पढ्न पाउँथेनन्। तैपनि उनी युरोप भ्रमण गरे, अलिक डेभलपमेन्ट देखे होला नि त त्यहाँ गएर। हो, सो उनले आएर के भने भने अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा। मृत्यु कहाँ भयो? रौतहटको पत्थरघट्टामा। हार यो चाहिँ कहाँ छ? सर्लाहीमा पर्छ। विक्रम सम्वत 1933मा उनको मृत्यु भयो। यो भयो जङ्गबहादुर राणाको बारेमा है। अब हामी जान्छौँ रणदीप सिंह। जङ्गबहादुर राणा भइसकेपछि, प्रधानमन्त्री भइसकेपछि विक्रम सम्वत 1933देखि 1942सम्म चाहिँ को प्रधानमन्त्री भए? रणदीप सिंह। यिनले चाहिँ ल हेर्नु त, तेजराज रथ अड्डा स्थापना गर्ने प्रधानमन्त्री को हुन् भन्छ। सर्वसाधारणलाई ऋण दिनको लागि अहिलेको ब्याङ्क जस्तो है, तेजारथ अड्डाको स्थापना गर्ने प्रधानमन्त्री को रहेछन्? रणदीप सिंह रहेछन्। नेपालमा पात्रो पञ्चाङ्ग छाप्ने प्रचलनको सुरुवात गर्ने व्यक्ति पनि को रहेछन्? रणदीप सिंह रहेछन्। 2042 सालको अघि नै हामीले भनिसक्यौँ, 2042 सालको पर्वमा आफ्नै भतिज वीर शमशेरद्वारा घाँटी रेटी हत्या गरिएको है, प्रधानमन्त्री हुँदैमा हत्या गरिएको प्रधानमन्त्री पनि को हुन्? रणदीप सिंह हुन्। यति दुईटा कुरा, तेजारथ अड्डा, पात्रो पञ्चाङ्गको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? रणदीप सिंह हुन्। यहाँसम्म क्लियर छ है। ल हेर्नु त, अब हामी जान्छौँ वीर शमशेर। अलि लामो समय, चन्द्र शमशेर जस्तो लामो त होइन, अलि लामो समय शासन सञ्चालन गर्ने अर्को राणा प्रधानमन्त्री 1942देखि 1957सम्म ल हेर्नु त शासन सञ्चालन गरिएका वीर शमशेरको बारेमा भन्नुपर्दा नारायणहिटी दरबार, रातो दरबार, लाल दरबार, सेतो दरबार, फोहोरा दरबारको निर्माण गर्ने प्रधानमन्त्री को रहेछन्? वीर शमशेर रहेछन्। घण्टाघर, वीर अस्पतालको निर्माण समेत कसले गरे? वीर शमशेरले गरे। ल हेर्नु त, रावलपिण्डीको परेडमा जान लागेका सेनाको नेतृत्व गरी 42 सालको पर्व चाहिँ उनले के गरे? मचाए। मतलब रणदीप सिंहको हत्या गर्ने प्रधानमन्त्री, त्यो उनलाई हत्या गरेर बनेका प्रधानमन्त्री को हुन्? वीर शमशेर हुन्। घण्टाघर, वीर अस्पताल, नारायणहिटी राजदरबार, यो चाहिँ हामीले के गर्नु पर्यो? सम्झिनु पर्यो। कसले निर्माण गरेका हुन्? उनी वीर शमशेरले निर्माण गरेका हुन् है। आफ्नै काकाको हत्या गरी प्रधानमन्त्री भएका हुन्, त्यो पनि थाहा भइहाल्यो। अब हामी जान्छौँ देव शमशेर, सुधारवादी प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? देव शमशेर है उनलाई। ल हेर्नु त, उनले चाहिँ के गरे भने उनको पालामा गोर्खापत्रको प्रकाशन सुरु भयो 1958मा। सरकारी कार्यालय समय 10 देखि 5 कायम गरे है। मध्याह्नमा 12 बजे तोप पड्काउने, ल हेर्नु त 2045 सालदेखि चाहिँ यो हट्यो। मध्याह्न 12 बजे भनेपछि चाहिँ तोप पड्काउने चलनको सुरुवात गर्ने प्रधानमन्त्री पनि को हुन्? देव शमशेर हुन्। प्रशासनिक सुधारको लागि पनि उनलाई इम्पोर्टेन्ट मानिन्छ। कार्यालयमा के हुन्छ? गुनासो पेटिका राख्ने सुरुवात गर्ने प्रधानमन्त्री पनि को हुन्? देव शमशेर हुन्। उनले चाहिँ चन्द्र शमशेरले पदच्युत गरिसकेपछि धनकुटा हुँदै, हेर्नु त यो धनकुटा हुँदै मृत्यु भएको थियो, त्यही भएर उनलाई धनकुटामा गएर बसेका थिए कि, सो उनलाई धनकुटे राजा पनि भनिन्छ देव शमशेरलाई। अब जाउँ हामी चन्द्र शमशेरतर्फ। ल हेर्नु त, चन्द्र शमशेर विक्रम सम्वत 1958देखि 1986सम्म शासन सञ्चालन गर्ने अर्को राणा प्रधानमन्त्री, सबैभन्दा कम शासन सञ्चालन गर्ने चाहिँ देव शमशेर हुन् भने सबैभन्दा धेरै समय शासन सञ्चालन गर्ने चाहिँ जम्मा 114 दिन है। उनले चाहिँ जम्मा 114 दिन शासन सञ्चालन गरेका थिए। सबैभन्दा थोरै शासन सञ्चालन गर्ने देव शमशेर, बट उनले चाहिँ अलिक इम्प्याक्टफुल शासन के, त्यही भएर सम्झिरहेको हुन्छ हामीले देव शमशेरलाई है। अर्को छ चन्द्र शमशेर चाहिँ विक्रम सम्वत 1958देखि 1986सम्म चाहिँ शासन सञ्चालन गर्ने नेपालको अर्को राणा प्रधानमन्त्री, जसले 1977मा सती प्रथा र 1981मा दास प्रथा जस्ता सामाजिक कुप्रथाको अन्त्य गरेका थिए, एउटा कुरा। अर्को भनेको जनगणनाको सुरुवात विक्रम सम्वत 1968बाट जनगणनाको सुरुवात भयो। फर्पिङ जलविद्युत आयोजना सञ्चालन भयो। विभिन्न रेलवेहरू, रोपवेहरू सञ्चालनमा ल्याएका थिए। शैक्षिक यात्रा हेर्दाखेरि त्रिचन्द्र कलेजको स्थापना गर्ने, गोर्खा भाषा प्रकाशन समिति 1969मा स्थापना गर्ने अर्को राणा प्रधानमन्त्री को रहेछन्? चन्द्र शमशेर रहेछन्। 1923को सन्धिद्वारा नेपाललाई स्वतन्त्र राज्यको मान्यता दिलाउन सफल। ल हेर्नु त, बुटोल र शिवराज फिर्ता ल्याएका यो पनि कसले रहेछन्? चन्द्र शमशेरले रहेछन् है। यिनीहरूले के गरे? राणाहरूमा रोल क्रम है एबिसी भनेर छुट्याउने प्रधानमन्त्री पनि को हुन्? चन्द्र शमशेर क्लस्टर है। पहिलो मेट्रिक पास गर्ने राणा प्रधानमन्त्री को हुन् भन्यो भने चन्द्र शमशेर नै भनिन्छ है। अरू के हुन्छ भने यिनलाई धूर्त प्रधानमन्त्री, अर्को कोड छ एउटा धूर्त प्रधानमन्त्री। धूर्त प्रधानमन्त्री पनि कसलाई भनिन्छ? चन्द्र शमशेरलाई नै भनिन्छ। फिस्टे महाराज भनेर पनि कसलाई भनिन्छ? चन्द्र शमशेरलाई। किन धूर्त भनियो भने यिनले नेपालको प्रथम वैज्ञानिक हामीले गहेन्द्र शमशेरलाई भनिन्छ, उनी गेहेन्द्र शमशेरलाई विष सेवन गराई हत्या गरेका थिए, त्यही भएर उनलाई धूर्त प्रधानमन्त्री पनि हामीले भनिन्छ है। यो मैले भनिसकेँ, धूर्त प्रधानमन्त्री, फिस्टे महाराज, मेट्रिक पास गर्ने प्रथम राणा प्रधानमन्त्री। अरू भनेको राणाहरूलाई एबिसी क्लस्टरमा विभाजन गर्ने, श्री पाँचलाई 31 तोपको सलामी गर्ने, सलामी दिने सुरुवात पनि कसले गरे? यिनै चन्द्र शमशेरले गरेको पाइन्छ। विभिन्न रेलवेहरू 29 माइल लामो, हेर्नु त, रक्सोलदेखि अम्लेखगञ्जसम्मको रेलवे, हाम्रो अर्को यो भीमफेदीदेखि काठमाडौँसम्मको रोपवे सञ्चालन गर्ने प्रधानमन्त्री पनि को हुन्? यिनै चन्द्र शमशेर हुन् है। अब हामी जान्छौँ भीम शमशेर। भीम शमशेरको बारेमा भन्नुपर्दा शनिबार बिदा दिने चलन कसले सुरुवात गर्यो? भीम शमशेरले गरे। यिनकै पालामा लाइब्रेरी काण्ड पनि घटेको थियो। 1987मा लाइब्रेरी काण्ड होइन त, लाइब्रेरी स्थापना गर्न लाउँदाखेरि त्यो लाइब्रेरी स्थापना गर्न नदिएको काण्डलाई चाहिँ हामीले के भन्छौँ? लाइब्रेरी काण्ड भन्छौँ। ऊ चाहिँ के थियो? यही भीम शमशेरको पालामा घटेको थियो। अर्को जाउँ हामी जुद्ध शमशेर। जुद्ध शमशेरले विक्रम सम्वत 1989बाट 2002सम्म शासन सञ्चालन गरे। यिनकै पालामा चिडियाखानाको स्थापनादेखि एसएलसी बोर्डको स्थापना पनि भएको थियो। त्यसै गरी 1993मा, ल हेर्नु त, 1993 सालमा विराटनगरमा जुट मिलको स्थापना, 1994 सालमा नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापनादेखि लिएर गएर जुद्ध माछ फ्याक्ट्रीको स्थापना, 2002को असोज 1 गते कागजी नोटको निष्कासनदेखि लिएर गएर अन्य नागार्जुन दरबारको स्थापना, ल हेर्नु त, नागार्जुन दरबारको स्थापना, कर्मचारीलाई पेन्सनको निवृत्तिभरण, हेर्नु त पेन्सनको व्यवस्था, कोर्ट फी लिने चलन, बाबुआमाको क्रिया 13 दिनभन्दा बढी बस्नु नपर्ने चलन पनि कसले चलाए? यिनै जुद्ध शमशेरले चलाए। के के कुरा भने मैले? नेपाल बैंक, जुद्ध म्याच फ्याक्ट्री, विराटनगर जुट मिल, कागजी नोटको सुरुवात होइन, पेन्सनको व्यवस्था, कोर्ट फी लिने चलन, अर्को चिडियाखानाको स्थापना, नागार्जुन दरबारको निर्माणदेखि लिएर गएर बाबुआमाको क्रिया बस्दा 13 दिनभन्दा बढी बस्नु नपर्ने चलन पनि कसले चलाए? यिनै जुद्ध शमशेरले चलाएका थिए। अब हामी जान्छौँ पद्म शमशेर। हाम्रो हेर्नु त, रुन्चे प्रधानमन्त्री, स्कुलका पिता पनि भनिन्छ, रुन्चे प्रधानमन्त्री पनि भनिन्छ। नेपालको पहिलो संविधान 2004 घोषणा गर्ने, म नै राष्ट्रको नोकर हुँ भन्ने व्यक्ति को हुन्? हाम्रो पद्म शमशेर नै हुन्। उनलाई स्कुलका पिता पनि भनिन्छ। के भनिन्छ? स्कुलका पिता पनि कसलाई भनिन्छ? यिनै पद्म शमशेरलाई भनिन्छ। अर्को चाहिँ हामी मोहन शमशेरलाई हेर्नु त, नेपालको राणाकालीन इतिहासको अन्तिम राणा प्रधानमन्त्री को हुन्? मोहन शमशेर हुन् है। रेडियोको सुरुवात, यो आकाशवाणीको सुरुवात गर्ने प्रधानमन्त्री पनि को रहेछन्? यिनै मोहन शमशेर रहेछन्। अब यो राणा शासनभन्दा अगाडिदेखि लिएर गएर विभिन्न पुस्तकहरू हेर्नु त, हाम्रो विभिन्न कालखण्डमा अगाडिको गोपाल वंशी शासनदेखि लिएर गएर लिच्छवीकाल, मल्लकालदेखि लिएर गएर यो राणाकालसम्म विभिन्न व्यक्तिहरू, विभिन्न लेखकहरूले विभिन्न पुस्तकहरू लेखेका छन्। यो फेमस पुस्तकहरू है, यो जस्ट रिप्रेजेन्टेसन मात्रै हो, इक्जाममा सोधिरहेको क्वेसनहरू, त्यही भएर यसलाई मैले अलि बढी फोकस गरेँ। ल हेर्नु त, अंशु वर्माद्वारा लिखित पुस्तक के रहेछ? शब्दविद्या भने जयस्थिति मल्लद्वारा, जयस्थिति मल्लले तिनवटा, एउटा मानव न्यायशास्त्र, अर्को रामाङ्क र अर्को भैरवानन्द। जयस्थिति मल्लले मानव न्यायशास्त्र, रामाङ्क र भैरवानन्द पनि लेखेका छन्। यसरी नै जगत ज्योति मल्ल, जगत ज्योति, ल हेर्नु त, जगत ज्योति मल्लले के हरगौरी विवाह भने। गिरवाणु विक्रम शाहले चाहिँ कुन पुस्तक लेखेका छन्? सत्कर्म रत्नावली। जयपृथ्वी बहादुर सिंहको अक्षराङ्क, पृथ्वीनारायण शाहको व्रत रत्नमाला पुस्तक रहेको छ। नेपालको ऐतिहासिक पुस्तकहरू हुन् है यिनीहरू, सरसर्ती एकचोटि याद गरिदिनु होला। अब हामी जान्छौँ शहीदमा। ल हेर्नु त, हाम्रो यो प्रजा परिषदमा चाहिँ के भएको थियो, त्यो अघि हामीले पढाएको थियौँ। विक्रम सम्वत 1997मा प्रजा परिषद घटना पढिरहेको थियौँ। त्यसमा चारवटा शहीदहरू, नेपालको महान चार शहीदहरू, ल हेर्नु त, शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गङ्गालाल श्रेष्ठ रहेका छन्। माघको 10 गते, 12 गते, 14 गते, ल हेर्नु त, दुई दुई दिनको फरकमा माघको 10 गते शुक्रराज शास्त्रीलाई चाहिँ टेकुको पाचलीमा झुन्डाएर, टेकु अर्थात् अहिले के छ पचलीमा चाहिँ के गरियो, झुन्डाएर हत्या गरियो। धर्मभक्त माथेमालाई त्यसको 2 दिनपछि सिफलमा चाहिँ के गरियो, झुन्ड्याएरै हत्या गरियो भने दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई माघको 14 गते, विक्रम सम्वत 1997 को माघको 14 गते चाहिँ शोभा भगवतीमा गोली हानी हत्या गरिएको थियो। यो महान चार शहीदहरूको बारेमा पनि प्रश्न सोध्न सक्छ। अब हामी जान्छौँ, राणा शासन आइसक्यो, राणा शासन समाप्त भइसक्यो। 2007 सालमा राणा शासन समाप्त भइसकेपछि 10 सदस्यीय मन्त्रीमण्डलको विस्तार गरियो। 5 चाहिँ राजा, सरी 5 चाहिँ राणा र 5 अन्य रिप्रेजेन्टेसन गरी हामीले के गर्यौँ, हामीले 10 सदस्यीय मन्त्रीमण्डलको विस्तार गरियो। ल हेर्नु त, मोहन शमशेर जबरा, हाम्रो मोहन शमशेर चाहिँ के भए, प्रधानमन्त्री नै भए है। बबर शमशेर जबरा के भए, रक्षा मन्त्री। यो सोध्छ कि 2007 सालको मन्त्रीमण्डलमा वन मन्त्री को थिए भन्यो भने चुडा शमशेर जबरा सम्झिनु पर्यो। शिक्षा मन्त्री को थिए, निर्पिकजङ शमशेर जबरा सम्झिनु पर्यो। स्वास्थ्य भन्ने बित्तिकै यज्ञ बहादुर बस्नेत सम्झिनु पर्यो। कसरी रिलेट हुन्छ यो नामहरू रिलेट गर्नु होला है। गृहमन्त्री को थिए, हाम्रो बीपी कोइराला थिए। अर्थमन्त्री सुवर्ण शमशेर जबरा थिए है। यो यिनी सुवर्ण शमशेर जबराले अलिकति लिङ्क गरेर पढ्नुपर्छ कि यहाँ के आयो होला भने त 2007 सालमा चाहिँ सुवर्ण शमशेर जबरा के रहेछन्, अर्थमन्त्री रहेछन्। यो 2016 सालमा भएको थियो नि, 2016 साल मङ्सिरको 19 गते, 8 महिना 19 गते भएका हाम्रो गण्डक सम्झौतामा साइन गर्ने व्यक्ति पनि को हुन्, हो यिनी सुवर्ण शमशेर जबरा हुन्। यसरी रिलेट गरेर पढ्नु होला है। उद्योग वाणिज्य भन्ने बित्तिकै, उद्योग भन्ने बित्तिकै सिसा सम्झिनु। सिसा कहाँ पाइन्छ, गणेश हिमालमा पाइन्छ हो, त्यही भएर गणेश मान सिंह सम्झिदिनु है। उद्योग भनेको हाम्रो सिसा चाहिँ कुन हिमालमा, गणेश हिमाल चाहिँ हाम्रो सिसाको लागि फेमस हो है, त्यसरी सम्झ्यो भने पनि हुन्छ, गणेश मान सिंह। यातायात भन्ने बित्तिकै यातायात चढेर कहाँ जानु पर्यो, हामी भद्रकाली जानु पर्यो। ल हेर्नु त, अनि कृषि तथा खाद्य मन्त्री भनेका भरत मणि शर्मा रहेका थिए। यसरी यो 10 सदस्य चाहिँ हजुरहरूले याद गरिदिनु होला है। यो अघि भनिसकेँ मैले, यो जलस्रोत सम्झौता यहीँ आइरहेको रहेछ। ल हेर्नु त, कोशी, गण्डक र महाकाली। कोशी 2011 वैशाख 12 गते, गण्डक 2016 मङ्सिर 19 गते भने महाकाली सन्धि 2052 माघ 29 गते। नेपाल तर्फबाट हस्ताक्षर गर्ने प्रधानमन्त्री, ए त्यति बेला यो प्रधानमन्त्री को थिए भन्ने कुरा चाहिँ ल हेर्नु त, कोशी सम्झौता हुँदा मातृका प्रसाद, नेपाल तर्फबाट हस्ताक्षर गर्ने चाहिँ महावीर, उताबाट चाहिँ गुलजारी लाल नन्दा है। यसरी नै गण्डक सम्झौता हुँदा को थिए प्राइम मिनिस्टर, बीपी कोइराला थिए। सुवर्ण शमशेर जबराले नेपाल तर्फबाट साइन गरे भने भगवान सहायकले चाहिँ इन्डिया तर्फबाट साइन गरे। यसरी नै महाकाली सन्धि हुँदा शेरबहादुर देउवा प्रधानमन्त्री थिए, उनी शेरबहादुर देउवाले नेपाल तर्फबाट साइन गरे भने पीबी नरसिंह रावले चाहिँ के गरे, इन्डिया तर्फबाट साइन गरे। सरसर्ती डेट र हस्ताक्षरकर्ताको नाम चाहिँ सम्झिदिनु होला है त। ल अब हामी जान्छौँ यो संसद, नेपालको संसदीय इतिहास 2015 सालको आम निर्वाचन। ल हेर्नु त, कहिले नेपाल अधिराज्यको संविधान 2015 फागुन 1 गते जारी गरिएको थियो। यो चाहिँ के थियो, नेपालको पहिलो आम निर्वाचन कहिले भयो, 2015 फागुन 7। त्यही भएर हामीले निर्वाचन दिवस कहिले मनाइन्छ, फागुन 7 गते मनाइन्छ। ल हेर्नु त, नेपाल अधिराज्यको संविधान 2015 जारी गरिसकेपछि पहिलो आम निर्वाचन भयो। यो आम निर्वाचन कहिले भयो, 2015 फागुन 7 गते भयो। त्यही भएर फागुन 7लाई हामी के भन्छौँ, निर्वाचन दिवस भन्छौँ। अब प्रतिनिधि सभाको पहिलो अधिवेशन कहिले बस्यो भने यो निर्वाचन भइसकेपछि 2016 साल असार 16 है, 16/3/16 सम्झिनु होला। अनि सभामुख को हुनुहुन्थ्यो भने नेपालको पहिलो सभामुख कृष्ण प्रसाद भट्टराई हुन्। ल यति सम्झिदिनु होला है त। अर्को भनेको यसपछि के भयो, पञ्चायती व्यवस्थाको सुरुवात राजाले कु गरिसकेपछि 2017 पुस 1 गतेलाई इतिहासको कालो दिन भनिन्छ होइन। त्यसपछि चाहिँ के भयो, यो जननिर्वाचित सरकारलाई बर्खास्त गरेर पुस 22 गते चाहिँ राजा महेन्द्रले पञ्चायती व्यवस्थाको घोषणा गरेका थिए। सरसर्ती यो आम निर्वाचनको चाहिँ डेट याद गरिदिनु होला है। पहिलो आम निर्वाचन पछि प्रतिनिधि सभाको पहिलो अधिवेशन कहिले बस्यो? 2016 असारको 16 गते। पहिलो सभामुख को थिए? कृष्ण प्रसाद भट्टराई थिए। पहिलो आम निर्वाचन कहिले भयो? 15 सालको फागुन 7 गते भयो है। यसरी सम्झिदिनु होला। ल, अब ऐतिहासिक जनमत सङ्ग्रह त्यसपछि 2017 पछि चाहिँ धनकुटा छिङताङ काण्ड भन्छ है। छिङताङ काण्ड धनकुटामा कहिले भयो? 2036 सालमा भयो। यति याद गरिदिनु, धेरै याद गर्नु पर्दैन। जनमत सङ्ग्रह घोषणा चाहिँ कहिले भयो? 2036 साल जेठ 10 गते। मतदान कहिले भयो? 37 साल वैशाख 20 गते। ल, अर्को छ पिस्कर। पिस्कर हत्याकाण्ड कहिले भयो? 2040। यो म्याच the फलोइङमा आउन सक्छ के। छिन्ताङ भन्ने बित्तिकै धनकुटामा 2036, पिस्कर भन्ने बित्तिकै सिन्धुपाल्चोकको हत्याकाण्ड 2040। संयुक्त राष्ट्रसङ्घको सदस्यता नेपालले कहिले पायो? ल हेर्नु त, 1955, सन् 1955मा पाएको हो। त्यति बेलाको प्रधानमन्त्री को थिए? टङ्कप्रसाद आचार्य थिए है। अब हामी जान्छौँ नेपालको पहिलो महिलाको नाम भन्दाखेरि ल हेर्नु त, पहिलो महिला प्रधानमन्त्री को? यहाँ अझ छुटेछ, महिला प्रधानमन्त्रीबाट सुरु गरौँ न। ल हेर्नु त, नेपालको पहिलो प्रधानमन्त्री, नेपालको पहिलो महिला प्रधानमन्त्री को हो? सुशीला कार्की। यहाँ प्रम पनि थपिदिउँ है। ल हेर्नु, पहिलो यो कहिलेकाहीँ सबै चाहिँ इम्पोर्टेन्ट नहुन सक्छ, कुनै कुनै चाहिँ एकदमै इम्पोर्टेन्ट हुनसक्छ है। यसबाट फेरि ल हेर्नु, सरसर्ती फिल्टर गरेर पढ्नु होला। यहाँ डिटेल अलि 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 बढी छ, फिल्टर गरेर पढ्नु होला। कुन चाहिँ हजुरलाई अलि इम्पोर्टेन्ट जस्तो लाग्छ विगतका प्रश्नहरू हेर्दाखेरि, त्यसलाई चाहिँ अलि बढी हाइलाइट गर्नु होला है। म पनि त्यसैलाई अहिले फोकस गरिदिन्छु हजुरहरूलाई। ल हेर्नु, पहिलो प्यारासुटबाट हाम फाल्ने सुन्दरी श्रेष्ठ, यो अलि लेस इम्पोर्टेन्ट हुनसक्छ है। पहिलो इन्सपेक्टर, जस्तै कुनै यो वाला इक्जाम दिइरहनु भएको छ भने चाहिँ यिनीहरू अन्तर्गत इक्जामहरूलाई चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। ओभरअल पिएससीलाई चाहिँ अलिकति लेस इम्पोर्टेन्ट हुनसक्छ यिनीहरू है। एकचोटि सरसर्ती हेरिदिनु होला, यो इम्पोर्टेन्ट छ। ल हेर्नु, पहिलो हेलिकप्टर चालक भन्यो भने प्रशंसा श्रेष्ठ, पहिलो विमान चालक भन्यो भने सोनी राणा। अर्को छ नेपालको पहिलो मिस नेपाल को हुन्? रुबी राणा हो, यसरी है। अर्को भनेको नेपालको पहिलो न्यायाधीश को हुन्? शारदा श्रेष्ठ। नेपालको पहिलो राजदूत को हुन्? बिन्देश्वरी शाह हुन् भने धेरै पटक सगरमाथा आरोहण गर्ने महिला को हुन्? लाक्पा शेर्पा। पहिलो सभामुख को हो? ओन्सरी घरती। पहिलो प्रधान न्यायाधीश, पहिलो महिला प्रधानमन्त्री को हुन्? सुशीला कार्की। पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी। पहिलो रक्षा मन्त्री पनि को हुन्? उनी विद्यादेवी भण्डारी हुन्। एकै सिजनमा दुई पटक सगरमाथा चढ्ने पहिलो महिला को हुन्? छिउरिम शेर्पा हुन् भने नेपालको पहिलो महिला नायिका को हो? भुवन चन्द। पहिलो उपसभामुख लीला श्रेष्ठ हुन् भने पहिलो सगरमाथा चढ्ने पासाङ लामु शेर्पा हुन्। नेपालको पहिलो सचिव चन्द्रकला किरण हुन् भने पहिलो मदन पुरस्कार पाउने महिला पारिजात रहेकी थिइन्। नेपालको पहिलो महिला मन्त्री द्वारिका देवी ठकुरानी हुन् भने नेपालको पहिलो उप प्रधानमन्त्री शैलजा आचार्य हुन्। यो सरसर्ती हेरिदिनु होला है, यो इम्पोर्टेन्ट हुनसक्छ, महिलाको बारेमा पनि सोधिरहेको हुन्छ। अब हामी जान्छौँ कि घटनाहरू है, कहिले घट्यो त्यो इभेन्टहरू इतिहासमा चाहिँ के हुनसक्छ, कुनै महत्त्वपूर्ण तिथिमिति छन् भने त्यसलाई पनि हाइलाइट गर्नु होला। यो चाहिँ मैले अलिकति आउटडेटेड अर्थात् अलिकति पुरानो डाटाहरू राखेको छु यसमा। नयाँ रिसेन्ट डाटाको लागि चाहिँ हामी के गर्छौँ, एउटा समसामयिकको विशेष छुट्टै एउटा क्लास बनाउँछौँ र त्यो क्लासमा चाहिँ समसामयिक डेटहरू, समसामयिक इभेन्टहरू के भयो त्यसको बारेमा अध्ययन गर्छौँ। यो चाहिँ के हो भने इतिहासको चाहिँ महत्त्वपूर्ण तिथिहरूको बारेमा है। जस्तै राम शाहको, ल हेर्नु त, राम शाहको राज्य आरोहण कहिले भएको थियो? मैले अगाडि पनि भनिरहेको थिएँ 1663मा। पृथ्वीनारायण शाह राजा कहिले भएका थिए? जन्मेको 20 वर्षपछि 1799मा। नेपालको राजधानी काठमाडौँ भनेर कहिले घोषणा भयो? 1826 चैत 10 गते। नेपालको संविधानको कुन धारामा काठमाडौँ राजधानी हुने भनेर लेखेको छ? धारा 288। यसरी रिलेट गरेर पढ्नु होला है। राणा शासनको अवधि 1903देखि 2007, जङ्गबहादुर राणादेखि मोहन शमशेरसम्मको अवधि चाहिँ के हो? राणा शासन हो। कोत पर्व कहिले घट्यो? 1903को असोज 2 गते। भण्डारखाल पर्व चाहिँ 1903कै कार्तिक 12 गते घट्यो। पहिलो मुलुकी ऐन जङ्गबहादुर राणाको पालामा 1910 पौष 7 गते आयो भने दरबार हाई स्कुलको स्थापना कहिले भयो? 1912मा भएको थियो। यसरी 4 शहीदहरूलाई फाँसी कहिले दिएको थियो भने यो माघको 12, 14, 10, 12, 14। ल हेर्नु त, 1997को माघको 10 गते एकजनालाई, 12 गते एकजनालाई र 14 गते गोली हानी दुईजनाको हत्या गरिएको थियो। कागजी नोटको प्रकाशन जुद्ध शमशेरको पालामा 2002को असोज 1 गते सुरुवात भयो। राणा शासन विरुद्ध आन्दोलनको घोषणा कहिले भयो? 2007 असोज 11मा भने त्रिभुवन, राजा त्रिभुवन चाहिँ राजदूतावास, भारतीय राजदूतावासको शरणमा कहिले गए? असोजको 21 गते 2007 साल। यो इभेन्ट अलिकति याद गरिदिनु होला है यहाँनिर गजाङ गुजुङ नभइकन। अनि त्यसपछि त्रिभुवन भारत प्रस्थान चाहिँ कहिले गरे? त्यसको 4 दिनपछि अलिकति रोस्ट कन्डिसन हुँदै गइसकेपछि राजा ज्ञानेन्द्रलाई चाहिँ राजगद्दीमा बसाएर, पहिलो पटक राजा ज्ञानेन्द्रलाई राजगद्दीमा बसाएर 2007 साल कार्तिक 25 गते चाहिँ उनी भारतको शरणमा गए। कहिले फिर्ता आए? 2007को फागुन 4 गते फिर्ता आए है। अनि आम निर्वाचनको 2015को आम निर्वाचनको घोषणा कहिले भयो? संविधान जारी भइसकेपछि 2000, यो हेर्नु त, जारी चाहिँ यति बेला भयो भने घोषणा चाहिँ आम निर्वाचन कहिले भयो? फागुन 7मा भयो। नेपाल अधिराज्यको संविधान 2015 कहिले जारी भयो? 2015 फागुन 1 गते जारी भयो। बीपी हेर्नु त, हाम्रो विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा पहिलो जननिर्वाचित सरकारको गठन कहिले भयो? This information might be useful in PSC exam है। ल हेर्नु त, 2016को जेठ 13 गते चाहिँ सरकार गठन भयो। पञ्चायती व्यवस्थाको घोषणा राजाले कु गरिसकेपछि 1 गते कु गरे, 22 गते चाहिँ पञ्चायती व्यवस्था राजा महेन्द्रले घोषणा गरे भने दासढुङ्गा काण्ड मदन भण्डारी र जीवराज आश्रितको दुर्घटनामा परी निधन कहिले भयो? हेर्नु त, हाम्रो यो चितवनको दासढुङ्गा एरियामा जीपमा खसेर 2050 साल जेठ 3 गते चाहिँ एकदम जनप्रिय नेता मदन भण्डारी सहित जीवराज आश्रितको मृत्यु भएको थियो। दरबार हत्याकाण्ड, राजा वीरेन्द्रको वंश नाश नै हुने गरी हत्याकाण्ड 2058 जेठ 19 गते भएको थियो भने नेपालले डब्लुटिओको सदस्यता कहिले पाएको थियो? 2061 साल वैशाख 11 गते। हेर्नु त, 61 साल 2004मा पाएको थियो नि त। नेपाल नेकपा माओवादी र राजनीतिक दलबीच 12 बुँदे सहमति कहिले भयो? 62 मङ्सिर 7 गते भने विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर 2063 मङ्सिर 5 गते भएको थियो। विधिवत रूपमा नेपालमा गणतन्त्रको घोषणा 2065 साल जेठ 15 गते भएको थियो। नेपालका महागुरु फागुनन्दलाई 16औं राष्ट्रिय विभूतिको घोषणा 2066 मङ्सिर 16 गते गरिएको थियो। यो राष्ट्रिय विभूति सहित अहिलेसम्मका सबै राष्ट्रिय विभूतिहरूको डेट सहित र अन्य डेटहरूलाई राखेर हामी अर्को क्लासमा चाहिँ एउटा समसामयिक भिडियो चाहिँ हामीले हजुरहरूलाई प्रोभाइड गर्छौँ। आजको लागि यति नै। हस्, सबैलाई गुड नाइट, किप लर्निङ।